हिजो दिउँसो माइतीघर मण्डला क्षेत्र आसपास केही प्लेकार्ड बोकेर युवा युवतीहरू जम्मा भएका थिए। त्यसो त मण्डला क्षेत्र आसपास दिनौँ जसो कुनै न कुनै आन्दोलनका कार्यक्रमहरू घोषणा भइराखेका हुन्छन्, तर हिजोको माहौल भने अलि फरक दृश्यको देखियो। आन्दोलनमा उपस्थित सबै जसोले हिजो आफू गौशाला 26 रहेको प्लेकार्ड मार्फत बताउन खोजिरहेका थिए। जाहेरी परेको करिब 1.5 वर्षपछि सन्दीप लामिछाने र गौशाला 26 सम्बन्धित मुद्दाको छिनोफानो बुधबार उच्च अदालत पाटनले गरेको थियो। जिल्ला अदालतको निर्णय उल्टाउँदै उच्चले दोषी भनिएका सन्दीप लामिछानेलाई नाबालिग बलात्कार मुद्दामा सफाई दिएको छ। उक्त मुद्दाका विषयमा दोहोरो मत कायमै छ। कतिपयले सन्दीपलाई दोषी करार गर्नुपर्छ भनिरहेका छन् भने कतिपयले सन्दीपलाई फसाइएको बताउँदै आएका छन्। तर सफाई पाएकै दिन भोलिपल्ट यानि कि हिजो माइतीघरमा गौशाला 26 को पक्षमा प्रदर्शन भएको छ। काठमाडौँको माइतीघरमा हिजो वैधानिक समाजवादी महिला सङ्गठन नेपालको अगुवाईमा प्रदर्शन भएको हो। प्रदर्शनमा सहभागी महिलाहरूले प्रीति सत्ता मुर्दाबाद, म पनि गौशाला 26, महिलामाथि हुने सबै हिंसा बन्द गर भन्दै नारा लगाएका थिए। प्रदर्शनकारी सबैजनाको हात हातमा यिनै नारा कोरिएको प्लेकार्ड रहेको थियो। उच्चबाट सफाई पाएका सन्दीप विरुद्ध पुनरावेदनको बाटो भने अझै खुल्लै छ। सर्वोच्चमा पुनरावेदन परे अन्तिम छिनोफानो सर्वोच्चले नै गर्नेछ। उता क्रिकेटर सन्दीप लामिछाने पक्षले जाहेरवाली गौशाला 26 बारे नकारात्मक टिप्पणी नगर्न आग्रह गरेको छ। उच्च अदालत पाटनले बलात्कार मुद्दामा लामिछानेलाई सफाई दिएपछि उनका वकिल सरोज कृष्ण घिमिरेले यो हार वा जितको कुरा नभएको स्पष्ट पारेका थिए। गौशाला 26 को जाहेरीका कारण जिल्लाबाट दोषी ठहर भएका लामिछानेलाई उच्चले निर्दोष ठहर गरिसकेको अवस्था छ। अहिले नेपाल क्रिकेट सङ्घ क्यानले पनि लामिछानेमाथिको निलम्बन फुकुवा गरिसकेको छ। निलम्बन फुकुवा गरेसँगै लामिछाने हिजो टियु मैदान पुगी विश्वकपका लागि अभ्यास समेत सुरु गरिसकेका छन्। उनले हिजो टियुमा दिनभर जसो नै अभ्यास गरिराखेका थिए। लामो समय क्रिकेटबाट टाढा रहेका लामिछानेको अमेरिका प्रस्थान अघि फिटनेस टेस्ट समेत गरिने क्यानले बताएको छ। लामिछानेको मुद्दाको पेशी सुरुमा मङ्गलबार तोकिएको र बहस नसकिएपछि बुधबार पनि दिनभर जसो बहस कायम रहेपछि साँझ 5 बजे न्यायाधीश द्वय सुदर्शनदेव भट्ट र अन्जु उप्रेती ढकालको 2 नम्बर इजलासले फैसला सुनाएका थिए। नेपालले टी20 विश्वकपका लागि टोली घोषणा गरेर यसअघि नै खेलाडीहरू पठाइसकेको अवस्था छ। सन्दीपका समर्थकहरूले केही दिन अगाडिसम्म न्यायका लागि आवाज बुलन्द गरिराखेका पनि थिए। टोलीमा सन्दीप छुटेपछि समर्थकहरूको चर्को आक्रोश देखिन थालेको थियो। निरन्तर मुद्दाको सुनवाईमा आलटाल हुँदै आएको भए पनि अन्ततः फैसला भएको छ। सन्दीपले न्याय पाएपछि अब उनलाई विश्वकप खेल्ने बाटो खुलेको छ। बुधबार सन्दीपले सफाई पाइसकेपछि पत्रकारहरूसँग कुरा गर्दै उनका वकिलले सन्दीपको कप्तानी पद पनि फिर्ता हुनुपर्ने माग राखेका छन्। सन्दीपले भने सुरुकै दिनदेखि आफू निर्दोष रहेको र जिल्लाले दोषी ठहर गर्दा पनि अदालतको निर्णय सम्मान गरेको र अहिले उच्चले सफाई दिँदा आफूले न्याय पाएको उनले बताएका छन्। क्यानका पदाधिकारी पदम गिरीले भने आफूहरूले सन्दीपलाई पठाउने तयारी गरिसकेको बताएका छन्। सन्दीपलाई क्यानकै खर्चमा अमेरिका पठाउने तयारी भइरहेको समेत उनले बताए। क्यानले खेलाडी बाहेकका पदाधिकारी धेरै पठाएकाले सन्दीपलाई क्यानकै खर्चमा पठाउनु पर्ने अवस्था सिर्जना भएको हो। आइसिसीको प्रावधान अनुसार खेलाडी सहित 25 जनालाई आइसिसीको खर्चले बेहोर्छ। त्यो बाहेक कुनै खेलाडी अथवा पदाधिकारी थप्न पर्यो भने सम्बन्धित क्रिकेट बोर्डले स्वयं खर्च बेहोर्नुपर्ने हुन्छ।